118को 24 पद म पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। आमेन। अनि यहाँ वचनले भन्दछ कि परमेश्वरले आजको दिन चाहिँ सृष्टि गर्नुभएको हो, सृजनु भएको हो। हुन त सातै बार हामीलाई परमेश्वरले दिनुभएको छ, तर आजको दिन चाहिँ उहाँमा आनन्दित हुनको लागि, रमाउनको लागि र उहाँलाई स्तुति प्रशंसा गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई यो दिन सृष्टि गर्नुभएको हो भनेर भन्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले चाहिँ यो शनिबारको दिन चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ, रमाउँछौँ अनि आनन्दित हुन्छौँ। म तपाईँहरूको हालेलुया। परमेश्वर स्वर्ग र पृथ्वीमा तपाईँ विराज, हामी धन्यवाद गर्दछौँ परमेश्वर। आएका छौँ हामी आनन्दित भएर, हामी रमाउँदै प्रभु तपाईँको चरणमा आएका छौँ। हाम्रो शरीर, आत्मा, प्राणमा तपाईँ लिनुभएको होस्, हाम्रो उपस्थितिमा तपाईँ राख्नुभएको होस् र तपाईँ हामीसँग रमाउनु होस्। छैन येशू बाहेक अझै जितेको छ उनको वचन साँचो बोलीले। छैन येशू बाहेक अझैको अरू कोहीले मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहो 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 आहो। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई त्यसले आफ्नो प्रेमको शक्तिले। हो कि होइन? भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई त्यसले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहो आहो हो आहो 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 आहो। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी लैबरी लैबरी।
सुन्दाउँछ यो जीवनले, ओ सधैँ सुन्दाउँछ यो जीवनले। आउनुहोस्, हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। तपाईँलाई धन्यवाद। तपाईँ बाहेक चाहिँ कोही पनि छैन मेरो हृदयलाई जितेको, र तपाईँ जिउँदो बाँच्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँको गीतले भनेको जस्तै आज मेरो हृदय चाहिँ भरिएको छ। तपाईँले दिनुहुने त्यो स्वर्गीय शान्तिले चाहिँ मेरो हृदय भरिएको छ। तपाईँले आज मलाई परिवर्तन गर्नुभयो, तपाईँले मलाई नयाँ बनाउनु भयो। हालेलुया। म तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। तपाईँलाई धन्यवाद। तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीलाई तपाईँले नयाँ बनाउनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयहरूलाई नयाँ बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु येशू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद प्रभु येशू। हामी एकछिन मौन बस्नेछौँ अनि परमेश्वरको आवाजले हामीलाई के भन्नु हुँदै हुनुहुन्छ हामी सुन्नेछौँ। अनि आफ्नो आत्मामा, आफ्नो हृदयमा प्रभुले के भन्दै हुनुहुन्छ तपाईँलाई, भोलिको दिनहरूमा परमेश्वरले तपाईँको निम्ति के गर्न लाग्नु भएको छ त्यो कुराहरूलाई सुन्नुहोस्। किनकि गीतले भनेको जस्तै प्रभुले हामीलाई चाहिँ नयाँ बनाउँदै हुनुहुन्छ, हाम्रो हृदयलाई नयाँ बनाउँदै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ। सङ्कष्टको स्थितिमा पुकारा गर्दछु। हे परमप्रभु, मेरो पुकारा सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारामा तपाईँका कानले ध्यान दिनु। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र तपाईँ नै र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। अनि वचनले भनेको जस्तै परमेश्वरले चाहिँ हाम्रो पुकारा सुन्नुहुन्छ अनि उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ संसारमा हुँदा हामीले धेरै कुराहरू, हामीले पापहरू गरेका हुन्छौँ। अनि वचनले भनेको छ, यदि तपाईँले पापको लेखा लिनुहुन्छ भने त को बाँच्न सक्छ अथवा को खडा हुन सक्छ? तर तपाईँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ भनेर 4 पदले भन्दछ। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्। उनको प्रार्थना सुन्नुहुने, दानियललाई जवाफ दिनुहुने, दाऊदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नुहुने, धन्यको प्रार्थना सुन्नुहुने। जसरी दानियललाई जवाफ दिनुभयो त्यसरी हामीलाई तपाईँले जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि दाउदलाई जस्तै विजय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो पुकारा सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
अयुबको सुदिन फर्काउनुहुने, अयुबको सुदिन फर्काउनुहुने, इस्राएलको संसार तिर्नुहुने, अब्राहमलाई बोलाउनुहुने, हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्ने, हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नुहुने। बुवा भनेर हामीलाई चिनाउनुभयो आफैलाई, मानिसको वास्ता गर्नुभई, आउनुभयो आफै मानिस बनी। तपाईँको प्रेम बाहेक आशा छैन कहीँ। शद्रक, मेशक, अबेदनगो सँग आगोमा हिँड्नुहुने, मोशालाई मित्र भन्नुहुने, हाम्रो परमेश्वर, हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर, हाम्रो पुकार सुन्नुहुने, धन्यको प्रार्थना सुन्नुहुने। हालेलुया। प्रभु तपाईँले हाम्रो सुन्नुहुन्छ। जसले विश्वास साथ परमेश्वरलाई माग्छ अनि त्यसलाई चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले हामीलाई यो ठुलो अनुग्रह, यो ठुलो आशिष तपाईँले दिनुभएको छ, जुन चाहिँ प्रार्थना हो। अनि प्रार्थनामा प्रभु हामीले जे कुरा माग्छौँ प्रभुले दिनुहुन्छ। जसरी शद्रक, मेशक, अबेदनगोलाई पनि उनीहरूले आफ्नो प्रार्थनामा चाहिँ त्यो सङ्कष्टबाट, आगोबाट प्रभु तपाईँले बचाउनु भयो। प्रभु मोशालाई तपाईँले लिड गर्ने एउटा अगुवा बनाउनु भयो। प्रभु यो सबै कुरा चाहिँ प्रभु तपाईँले आफ्नो छोराछोरीहरूमाथि गर्नुभएको छ भन्न चाहन्छु। प्रभु येशू, तपाईँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। हामीले त तपाईँलाई चिनेनौँ, तर तपाईँले चाहिँ हामीलाई म बुवा हुँ अनि म कहाँ आऊ भनेर प्रभु तपाईँले आफैले चिनाउनु भयो। बुवा भनेर हामीलाई चिनाउनु भयो, आफैलाई मानिसको वास्ता गर्नुभयो, आउनुभयो, आफै मानिस भयो। अनि परमेश्वर तपाईँलाई धन्यवाद, हामी जस्तो मानिसलाई तपाईँले धेरै वास्ता गर्नुहुन्छ, हामीलाई फिक्री गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ अनि तपाईँको आफ्नो बाहुलीमा राख्नुहुन्छ। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु। प्रभु तपाईँलाई धन्यवाद, आज तपाईँले हामीलाई यो सुन्दर दिन दिनुभएको छ। तपाईँले हामीलाई जसरी तपाईँको वचनमा भनेको जस्तै, भजन सङ्ग्रह 118:34 भनेको जस्तै आजको दिन चाहिँ परमप्रभुले सृजना भएको र हामी यसमा आनन्दित हौँ र रमाऔँ। अनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो सुन्दर दिन दिनुभएको लागि, ताकि तपाईँको महिमा गर्नलाई।
छौँ होला। अनि त्यो अवस्थाहरूलाई भुलेर प्रभु हामी तपाईँ कहाँ आएका छौँ। अनि प्रभु तपाईँले हाम्रो सम्पूर्ण कुराहरूलाई लिनुभएको छ र तपाईँले हामीलाई तपाईँको आनन्द र शान्ति दिनुभएको छ भन्ने म विश्वास गर्दछु। म प्रार्थना गर्दछु, यो छोटो स्तुति प्रशंसालाई पनि मै राख्छु। प्रभु तपाईँ महिमित हुनुभएको छ अनि यहाँ तपाईँका छोराछोरीहरू आशिषित हुनुभएको छ। म तपाईँलाई धन्यवाद भन्दै यो समयलाई राख्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा।